नेपालको लुकेको वास्तविक इतिहास खोज्ने हरेक नेपालीको दायित्व हो, तर इतिहास खोज्ने नाममा कुनै पनि नेपालीलाई कुनै पनि किसिमको नकारात्मक असर पर्नु कदापि हुन्न भनी लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका टोली अत्यन्तै सजग रहेको छ भने भोटाहिटीको इतिहास पनि आगामी पुस्ताले जानकारी पाउने र उक्त क्षेत्रका नेपाली दाजुभाइहरूलाई पनि नोक्सान नहुने गरी नेपालको इतिहास पनि संरक्षण हुनेतर्फ सम्बन्धित सरोकारवालाहरूले उचित ध्यान पुर्याउनु पर्ने देखिन्छ। नेपाली व्यापारीहरूलाई पनि कुनै किसिमको नकारात्मक असर नपरोस् र नेपालको वास्तविक असाधारण इतिहास पनि उजागर गरौँ, एउटा मध्यस्थ बाटो तय गरौँ भनेर लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका टोलीले सम्बन्धित वडाका वडा प्रमुखलाई वडामै गएर जानकारी लिन खोज्दा वडाका प्रमुख योगेश कुमार खड्गीद्वारा बडा अस्वाभाविक तरिकामा प्रस्तुत हुनुभयो भने भोटाहिति र अन्य समाधान गर्नुपर्ने सम्पदाहरूको बारेमा बोल्नसम्म पनि मान्नु भएन, जुन अत्यन्तै दुर्भाग्यपूर्ण भएको छ। ऐतिहासिक असाधारण सम्पदा भोटाहिति भनेर खोजी गर्दै जाँदा दशकौं अघिदेखि साझा भण्डारमा व्यापारिक पसल सञ्चालन गर्दै आउनुभएका पसल सञ्चालकले घुमाउरो पाराले उक्त क्षेत्रमा कहिल्यै हिटी नै नभएको समेत जिकिर गर्नुभयो।
अब हामीले चाहिँ बुझाएको भाडामा चाहिँ माथि बुझाउने हो, अरू चाहिँ त्यस्तो सुविधा भनेर स्पेसल सुविधा भनेर के छैन। पसल बस्यो, बत्ती सत्तीको पैसा तिर्ने, अरू सुविधाहरू त्यस्तो स्पेसल सुविधा त्यस्तो केही छैन। अब भोटाहिति भने यो भोटाहिति भन्ने चाहिँ अब पुरानो मेरो पनि हाम्रो पनि पहिला धेरै अगाडि चाहिँ हामी आएको चाहिँ पृथ्वीनारायण शाहको पालामा आएको हामी यहाँ।
ए
हाम्रो घर, मेरो घर चाहिँ पुल्चोकमा हो, हामी देवकोटा हो, हामी लक्ष्मीप्रसाद देवकोटा, हामी एउटै दाजुभाइ नै हो होइन।
ओ ओ ओहो,
हाम्रो सबभन्दा पुरानो पुर्खाहरू चाहिँ खासै यहाँ भोटाहिटीमै बस्ने चाहिँ त्यहाँबाट चाहिँ सिफ्ट भएर एक थरी मान्छेहरू चाहिँ तपाईँको चाहिँ यहीँ बागबजार दिल्ली बजारमा जानुभयो लक्ष्मीप्रसाद देवकोटाहरू। हामीहरू चाहिँ हामी पुल्चोक आउने, हामी 15-16 घर अझ पनि छ, हामी स्थानीय नै हौँ, हामी लोकलै हौँ होइन। हामी त्यहाँ अब त्यति बेला चाहिँ नि त्यहाँबाट चाहिँ अलिकति फोहोर
त्यही भएर भोटाहिटीको बारेमा सबै थाहा छ।
सबै कुरो थाहा छैन, मभन्दा धेरै अगाडिकोलाई थाहा होला, मलाई त के थाहा होला र। म बसेको पुल्चोकमा बसेको नि हाम्रो 4-5 पुस्ता त त्यहीँ भइसक्यो, अब हामीभन्दा अगाडिको बसेको। तर हामीले भनेको अनुसार चाहिँ हामी सबभन्दा पहिला चाहिँ हामी यहीँ यो उलाउसको अगाडिपट्टि त्यहाँ भित्रपट्टि चाहिँ नि ऊ थियो, त्यहाँ बसेर त्यहाँबाट चाहिँ सरेर गयो भने चाहिँ थाहा छ।
ए
अनि त्यहाँ त्यो चाहिँ त्यो पछि चाहिँ थाहा छैन। अब भोटाहिति भन्नाले अब कस्तो पनि हुनसक्यो भने चाहिँ अब भोटाहिति भन्ने भोटाहिति ठाउँ मात्रै भोटाहिति भयो, अहिले भोटाहिति यो मात्रै होइन नि, असन चोकदेखि लिएर चाहिँ नि तपाईँको चाहिँ रत्न पार्कको चाहिँ क्षेत्रसम्मलाई पनि भोटाहिति भन्ने भयो, त्यो सबैले भन्छन्।
कसले भन्छ र त्यहाँ? होइन, त्यसै भन्न कहाँ पाइन्छ?
हामीले चाहिँ सोध्दै
भोटाहिति भनेको त यो हिटीको नाम चाहिँ भोटाहिति नि
होइन, हिटीको नाम त भोटाहिति हो। एउटा चाहिँ अब हामीले मैले देखेअनुसार पनि तपाईँको त्यो अन्डरपास खन्दाखेरि एउटा हिटी भेटिएको थियो, भेटिन्छ त्यहाँ, त्यहाँ तिनवटा हो, मैले सुन्नुमा आएको चाहिँ मलाई चाहिँ त्यहाँ पनि भेटिया हो।
होइन। तिनवटा भेटेको त्यहाँ त, त्यसको नाम चाहिँ नेरा हिटी म भनिदिन्छु। त्यो चाहिँ नेरा हिटी,
अर्को यता के अरे ऊ सोराइटी दरबार मार्ग त्यहाँभित्र पनि छ, अर्को चारवटा चाहिँ हिटी छ भन्ने सुनेको थिएँ।
सोरा हिटी दरबार मार्गमा हो, त्यो पनि म आफैले गरेको।
तर चाहिँ यहाँको चाहिँ अब यहाँ खन्दाखेरि चाहिँ भेटिएको थिएन, केही पनि थिएन भन्ने चाहिँ सुने। अब मलाई आधिकारिक त मलाई के थाहा हुन्छ र होइन। होइन मैले पनि 20-22 वर्षभन्दा बढ्ता भयो म यहीँ चाहिँ ऊ भएको।
त्यसको मतलब तपाईँहरूको पसललाई मैले अघि नै भने
अब योभन्दा अगाडि धेरै अगाडि म सानो बेलामा चाहिँ यहाँ एउटा चाहिँ नि नेस ट्रेनिङको एउटा ऊ पनि थियो, यहाँनिर टहरा थियो, एउटा सानो खालको टहरा थियो।
टहरा।
त्यति बेला सानो बेला मेरो बाउसँग चाहिँ म आएको थिएँ कि त्यति बेला, त्यति सानो धेरै सानो बेलामा त्यति बेला टहरा थियो। त्यति बेला पनि केही पनि थिएन, यहाँ चाहिँ सानो एउटा चाहिँ त्यही चारतिरबाट चाहिँ सानो यत्रो पर्खाल लगाएको थियो, अनि त्यहाँभित्र चाहिँ जुत्ता सुत्ता बेच्थ्यो होइन, त्यस्तो सामानै बेच्ने ठाउँ हो यो पहिलेदेखि नै।